मालाको कार्यक्रमलाई निरन्तरता दिँदै अब हामी कार्यक्रमको दोस्रो अध्यायतर्फ लम्कन लागिरहेका छौँ र आजको यस सभाका
विद्यार्थी मोर्चा, साथै हाम्रो बदमताम, लेबोङ बदमताम भ्याली, मङ्पुका सम्पूर्ण भाइहरू र साथै बजारका आउनुभएका सम्पूर्ण स्टुडेन्ट विद्यार्थी र दार्जिलिङ सरकारी महाविद्यालयबाट आउनुभएका हाम्रा छात्र परिषदका भाइहरू। दार्जिलिङमा जुन चाहिँ अहिले पोलिटिकलको हेर्नु हुँदैछ तपाईँहरूले है, अब नाराबाजी हामीले यहाँ कसलाई मुर्दाबाद, कसलाई जिन्दाबाद र कसलाई ढुङ्गाले हान भन्नु चाहिँ बोलाएको होइन। किनभने हामी जुन चाहिँ दार्जिलिङमा हामीले जुन चाहिँ दार्जिलिङलाई माया गर्छौँ, हामी समाजको एउटा हामी विद्यार्थीहरू कर्णधार हौँ। हामी विद्यार्थीहरू चाहिँ हाम्रो पुर्खा वीर थियो र अहिले हामी पनि वीरै हुनुपर्छ भनेर जिरहेको छौँ। र यो कन्सेप्टलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउनु पर्ने, हाम्रो पुर्खा ब्यारिस्टर पनि त थियो। योहरू हामीले कतिवटा कुराहरू हामीले नकारेर हामी पहिला वीर थियो, अहिले पनि वीरै हो भन्ने हामीले यो विचारधारा राखेर चाहिँ हामी चलिरहेको छौँ। र सम्पूर्ण आजको हाम्रो सेक्रेटरी जेनरल आउनुभएको छ सेन्ट्रल कमिटीका, हाम्रा सेन्ट्रल कमिटीका हाम्रा भास्कर राईजी हुनुहुन्छ र सम्पूर्ण महकुमा समितिका विद्यार्थीहरूलाई चाहिँ यो अवेर गर्नु तपाईँहरूलाई र तपाईँहरूको विचारधारणा के छ दार्जिलिङप्रति। हामीले दार्जिलिङलाई म माया गर्छु भनेर खालि होइन, तर हामीले माया चाहिँ कहिले पनि गरेको जस्तो चाहिँ लाग्दैन। किन विद्यार्थीहरू कुनै कुरामा निस्केको जस्तो पनि लाग्दैन। हामी निस्किन्छौँ, हामी निस्किन्छौँ, तर हामी दार्जिलिङलाई माया गरेर निस्किँदैनौँ। हामी केही कतिवटा कुरामा बोल्नु हामी हिचकि।
जनताको जनमुक्ति मोर्चाको झन्डा जनताको हात हातमा छ अनि जनताको जनमुक्ति मोर्चाको कार्यक्रम सम्पूर्ण जनतालाई थाहा छ। त्यसले गर्दाखेरि यसको प्रचार प्रसार साह्रै गरिनुपर्छ जस्तो मलाई लाग्दैन। जनताको मन मनमा छ, जन जनमा छ। त्यसले गर्दाखेरि व्यापक मात्रामा 13 तारिकको यो परिवर्तनको मुहिममा, कन्स्ट्रक्टिभ पोलिटिक्सको एजेन्डामा दार्जिलिङ पहाडलाई मा राजनीतिको नयाँ एउटा आयाम सुरु गर्ने मुहिममा सम्पूर्ण जनसाधारण त्यहाँ भेला हुनेछ, समावेश हुनेछ।
आज यो जनसभाको विषयवस्तु चाहिँ के राख्नु भएको छ तपाईँहरूले? आजसम्म विषयवस्तु उजागर भएको छैन।
तपाईँलाई मैले अहिले यत्रो छ छवटा जस्तो शब्दहरू यहाँ भने भर्खर है। सकारात्मक सोच, कन्स्ट्रक्टिभ पोलिटिक्स, क्रिएटिभ एजिटेसन, जनताको मुद्दा, जनताको जनसरोकार अनि जनताको चाहनाहरूलाई लिएर त्यो एउटा आवाज सरकार समक्ष पुर्याउनु निम्ति एउटा जनसभा हो। किनभने कतिवटा विषयहरू छ जुन चाहिँ सरकारले गर्नुपर्छ पहाडको निम्ति, अनि हामी चाहन्छौँ सरकारले चाँडोभन्दा चाँडो त्यो कतिवटा विषयहरू जो अन्डर प्रोसेस छ, डिसिजन गरेको चाहिँ राम्रो हो।
अच्छा, मेनली कुरो यो शक्ति प्रदर्शन
तपाईँहरूको सोचाइ हो, किनभने मान्छेको हेर्ने दृष्टि आफ्नो आफ्नो हुन्छ है, तपाईँहरूको हेराइ कस्तो छ। तर हाम्रो हेराइ चाहिँ के छ भन्दाखेरि, जनताको जनमुक्ति मोर्चा, जनहित हाम्रो निम्ति, मैले अस्तिदेखि भन्दैछु, एकदमै सुप्रिम हो। तपाईँहरूलाई मैले भन्दैछु, गोजमुमो 1 र 2 पनि भन्नु छोड्नुहोस् अब है। किनभने एउटा बौद्धिक समाज, विज्ञ समाज, दार्जिलिङ पहाडलाई माया गर्ने समाजले पनि अब एकदम नितान्त यो आवश्यक छ कि कुन चाहिँ पार्टी हो अनि कुन चाहिँ कम्पनी हो भन्ने। हेर्नुहोस् है, किनभने पार्टी भनेको त झन्डामा, झन्डाको रङको पनि त्यहाँ महत्त्व हुन्छ, त्यहाँ झन्डामा लगाएको चिनोको पनि महत्त्व हुन्छ है। अनि अब टाउको लगाएको झन्डा उत्तोलन गर्न थालिसकेपछि विश्वमा प्रथमपल्ट भयो पहाडमा, अचम्म लाग्यो सिलगढीमा अस्ति, तपाईँले याद गर्नु भएन यस्तो कुराहरू। अब टाउको लगाएको झन्डा चाहिँ उत्तोलन हुन थालिसकेपछि त्यो त अब कर्पोरेट वर्ल्डमा एन्ट्री भएको जस्तो लाग्यो मलाई है। त्यसले गर्दाखेरि गोजमुमो 1, गोजमुमो 2 नभन्नुहोस्, जनताको जनमुक्ति मोर्चा र ओरिजिनल जनमुक्ति मोर्चाले चाहिँ 21को इलेक्सन तपाईँले जुन चाहिँ भन्नुहोस्, तपाईँहरूले अड्कलबाजी गर्नुहोस्, तर हेर्नुहोस्, हाम्रो निम्ति चाहिँ जनचाहना चाहिँ सुप्रिम हो है। अनि जनचाहनाले समय अनुकूल जुन चाहिँ त्यो परिस्थिति तयार पार्छ, त्यही परिस्थिति अनुरूप नै हामी अगाडि बढेको हुन्छौँ। त्यसले गर्दाखेरि अहिले नै यो 21को इलेक्सन आउनु बहुत समय छ। हेर्नुहोस्, अहिले इलेक्सन बारेमा सोच्ने समय पनि होइन। अहिले त यहाँ कसरी पर्चापट्टा दिलाउनु पर्ने हाम्रो भाइ बहिनीलाई, कसरी युनिभर्सिटी सुरु आउनु पर्ने, छिटो छिटो सुरु गर्नुपर्ने, यहाँनिर हाम्रो युनिभर्सिटीमा योपालि एडमिसन होस् भन्ने हामी यसमा लागिरहेछौँ। हामी यो अरू यो भोट कसरी, योपालि भोट कसलाई बेच्नुपर्ने, कसले चाहिँ अलिक बेसी गोजी तातो बनाइन्छ र त्यसलाई सघाउनु पर्ने भन्ने पनि छैनौँ हामी। हाम्रो हातमा 2-3 महिना टाइम छ इलेक्सन अगाडि। छिटोभन्दा छिटो, कसरी चाँडोभन्दा चाँडो जनताको निम्ति उपलब्धिहरू ल्याइदिनु, त्यसमा हामी अहिले व्यस्त छौँ। त्यसले गर्दाखेरि त्यो 21को चुनाव अहिले अलिक समय छ।
तर के छ
र 30 तारिक निरपानीमा पर्जापट्टा बाँड्नु सुरु भयो त। अब चाँडै नै सर्वेको लागि एउटा डेपुटेसनमा हामी दिइरहेको छौँ। हेर्नुहोस्, हामी चौकीमा सबै कुरा हुँदै हुने कुरा होइन नि, होइन। आज हरियाणाको राज्यको चौकीमा बीजेपी छ, केन्द्रमा बीजेपी छ, तर किन त्यो हरियाणामा भोट त्यो बीजेपीलाई भोट हाल्ने किसानहरू चाहिँ सडकमा उत्रेर आन्दोलन गर्नु? त्यसले गर्दाखेरि सबै कुरा चौकीमा बस्दा सक्छ भन्ने कुरा होइन, कतिवटा लिमिटेसन्सहरू हुन्छ। त्यसले गर्दाखेरि तर समय अनुकूल बनाउँदै त्यसलाई चाप सृष्टि गर्दै कतिवटा के पो लिगल एस्पेक्ट्सहरूलाई हेर्दै यो कुरामा अगाडि बढ्नुपर्छ र हामी बढी नै रहेको छौँ। तपाईँ आश्वस्त रहनुहोस्, हामी कतिवटा कुरा फत्ते गर्छौँ। जस्तै निरपानीमा पर्जापट्टा बाँड्नु सुरु भयो, पान्दाम कमानमा सर्वे भयो, हामी बृहत रूपमा पहाडभरि सर्वे गराउने एकदम चाप सृष्टि दिइरहेछौँ र तपाईँहरूले चाँडै नै यसको जुन चाहिँ जनताको जनमुक्ति मोर्चाको जनताको निम्ति गरेको उपलब्धिहरू तपाईँहरू समक्ष अगाडि आउनेछ। सोसियल मिडियातिर उहाँहरूले त 2000 के अरे 19को अगाडि 11 जनजाति छिर्छ, गोर्खाल्यान्ड लिएर आइहाल्छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन यो विन्टर सेसनमा हाम्रो लागि सुखको खबर आउँछ भनेको विन्टर सेसन त 10वटा जस्तो बितेर गइसक्यो। 11 जनजाति त उनीहरूको उहाँहरूले त 11 जनजाति त 25 खेप जस्तो ल्याइसक्यो है।
के उसो भए माने विमल गुरुङ पहाड चढे
मन्त्रीहरूले अब भइहाल्छ भनेको त 7-8 खेप भइसक्यो। त्यसले गर्दा जसको राजनैतिक धरातल नै झुटमाथि बनिएको छ, झुटको प्लेटफर्ममा पिलरहरू उभिएको छ, त्यो झुटमा तपाईँहरूले पनि विश्वास नगर्नुहोस्, सत्य र यथार्थमा तपाईँहरूले विश्वास गर्नुहोस्। त्यसले गर्दाखेरि म जनतालाई सबै थाहा भइसक्यो। म त्यो जनतालाई यहाँ युनिभर्सिटी सुरु हुनु आँटेको बेलामा, पर्जापट्टा भित्रिनु आँटेको बेलामा कालो बिरालो जस्तो यहाँ बाटो काटेर यहाँ डिस्टर्ब गर्ने त्यो कालो छायाहरूमाथि हामी टिप्पणी गर्न चाहँदैनौँ।
हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट हजुरहरूलाई फेरि पनि हार्दिक अभिवादन। र आज चाहिँ हामीले दार्जिलिङ सब डिभिजन अधीनस्थ 17वटा समष्टिका विद्यार्थीहरूलाई लिएर एउटा इन्टरेक्सन प्रोग्राम गरिरहेका छौँ है। यो चाहिँ हामीले चाहिँ केमा भन्दाखेरि हामीले हाम्रो ब्यानरमा पनि देख्नुहुन्छ तपाईँहरूले, हिल्स पोलिटिक्स र इलेक्सन्सको विषयमा हामी विद्यार्थीहरूको के कस्तो भूमिका हुनुपर्छ, दार्जिलिङको वर्तमान राजनीतिक परिवेशलाई हामीले कसरी स्वच्छ तरिकाले अगाडि बढाएर लानुपर्छ, यसमा हामी शिक्षित जमातहरूको के कस्तो भूमिका हुनुपर्छ, यदि अझ पनि हामी विद्यार्थीहरू चुप भए हाम्रो भविष्य कुन दिशामा जान्छ, यो विषयमा हामी चर्चा परिचर्चा गर्न चाहिँ हामीले हाम्रो क्षेत्रमा पर्ने हाम्रो सब डिभिजनको अन्डरमा आउने 17वटा समष्टिका विद्यार्थीहरू लिएर आज यो प्रोग्राम गरेका थियौँ। यो प्रोग्राममा हामीले के अरे प्रमुख स्पिकरको रूपमा हामीले गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीका प्रवक्ता अति आदरणीय दाइ केशवराज पोखरेललाई पनि निम्ताएका छौँ र उहाँको स्पिच अब बाँकी रहनेछ र हाम्रो सब डिभिजनका स्पिकरहरूले पनि यस विषयमा विद्यार्थीहरूसँग इन्टरेक्ट गरिरहेको छ।
भाइ,
हामीले चुनाव मात्रै सोचेनौँ नि, हामीले जसरी तपाईँले भन्नुभयो विद्यार्थीहरूको समस्या, जस्तै विद्यार्थीको समस्या के थियो भन्दाखेरि सिट्सहरू एकदमै कम्ती थियो हिल्स कलेजहरूमा होइन। त्यो कसले गर्दामा बढ्यो भन्दाखेरि तपाईँहरूलाई ज्ञात भएको कुरा हो, तपाईँहरूले पनि त्यहाँ प्रसारण गरिदिनु भएको विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समितिकै पहलमा भएको, हामीले के अरे एनबियुमा गएर भाइस चान्सलरहरूलाई भेटेर हामीले रिटर्नमा दिएर आएर त्यसपछि जिटिएले हिल कलेजहरूलाई इनिसिएटिभ लिएर गरेको, त्यसको सुरुवात चाहिँ विद्यार्थी मोर्चाले नै गरेको। विगतमा पनि विद्यार्थी मोर्चाले विद्यार्थीको हितको निम्ति नै कार्य गर्दै आएको, वर्तमानमा पनि गर्दैछ र हामी किटान गरेर भन्छौँ कि भविष्यमा पनि गर्नेछ। हामी राजनीतिक परिवेशमा आएका छौँ। आज हामीले 17वटा समष्टिबाट विद्यार्थीहरू बोलाएका छौँ। हामीले उनीहरूलाई सोधेका छैनौँ कि तपाईँ कुन चाहिँ राजनीतिक दलबाट बिलोङ्स गर्नुहुन्छ, हामी त्यो सोधेका छैनौँ। हामी तपाईँहरू विद्यार्थी हो र विद्यार्थी जुनसुकै राजनीतिक दलको होस् विद्यार्थी हो, विद्यार्थीहरूले वर्तमान दार्जिलिङको राजनीति के कस्तो छ त्यो बुझ्नु आवश्यक छ। यदि बुझेन भने हाम्रो नै भविष्य अन्धकार हुन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्न बोलाएको। हामी कुनै एउटा हाम्रो विद्यार्थी मोर्चाकै क्याडरलाई मात्रै बोलाएका छैनौँ। हामी उहाँहरू सायद अन्य दलका पनि हुनसक्ला, हामी त्यसमा उहाँहरू अन्य दलका हो भनेर भन्न पनि सक्दैनौँ।
आजको त्यो तपाईँहरूको यो कार्यक्रममा अन्य दलको वक्ताहरू बोलाउनु भएको छ?
अनि अन्य दलको चाहिँ हामीले बोलाएका छैनौँ, किन भन्दाखेरि हामीले एकदमै सर्ट टाइममा गरिरहेको छौँ है। हामीले यो 2020 भित्रमा नै हामीले यो कार्यक्रम गरौँ भन्ने निचोडमा चाहिँ हामीले गरेको।
धन्यवाद।
हुन्छ, भाइको नाम चाहिँ?